युवा पिँढीका विद्यार्थी भाइ बहिनीहरू उठ्नु भएको छ। तपाईहरुलाई अब फर्किने छुट नहुन सक्छ। देश जोगाउने जिम्मेवारी तपाईहरुको काँधमा आएको छ। तपाईहरु बढ्नुहोस्। म त भन्छु यहाँबाट कि तपाईहरुले वैकल्पिक सरकार, छाया सरकार बनाउने क्षमता राख्नुहोस्। त्यस्तो कार्ययोजनाहरू बनाउनुहोस्, सडकबाट बनाउनुहोस्, घोषणा गर्नुहोस्, यिनीहरूलाई चाबुक मार्नुहोस्। तपाईहरुको लागि कानुनी रूपमा, राजनीतिक रूपमा, अरू कुनै पनि आयामबाट हामीले जे जस्तो किसिमको सहयोग गर्नुपर्ने अवस्था आउँछ भने हामी त्यसका लागि तयार छौँ। कुन दलको नेता नैतिक धरातलमा उभिएको छ र नैतिक रूपमा यो नेताको लायक छ भनेर तपाईहरु भन्न सक्नुहुन्छ? कसैलाई देख्नु भएको छ? आम नेपाली जनताहरूले यो देख्न सक्ने अवस्था छ? हामीलाई लाग्दैन कहीँ पनि। प्रमाणिक रूपमा हामी त मुद्दाहरू नै उठान गरेर प्रमाणहरू जुटाएर मुद्दा गरिराखेका छौँ। सबै दलका मान्छेहरू प्राय परिसकेको अवस्था छ। हामी अध्ययन अनुसन्धानमा धेरै लागिराखेकै छौँ। अझै आउनुपर्ने बर्गेल्दै केसहरू जसलाई हामीले कानुनको दायरामा ल्याउँछौँ, यिनीहरूको लागि यिनीहरूका विरुद्ध मुद्दा नै दर्ता गर्छौँ। त्यो क्रम जारी छ। अहिले अब नयाँ पुस्ता अहिले जेनजीका नाममा जसरी युवा भाइ बहिनीहरू आउनु भएको छ, उहाँहरूको विरुद्धमा पनि होइन, यो बाबुआमाले गरेको कुराहरूमा छोराछोरीलाई किन अवगाल लगाउने, किन गाली गलौज गर्ने, उनीहरूको बाल अधिकारका कुराहरू छन्।